बागमती संस्कृतिलाई कसरी जोगाउने, सर्वोच्च अदालतले त्यसलाई उपयुक्त हुने फैसला गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। काठमाडौँ महानगरपालिकाले गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। तर बकै साथ नापी नक्सा गरेर यहाँ त सरकारले टुङ्ग्याएको हो। म यहाँ अलिकति भन्छु,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बागमती विकास समितिको सूचनामा धोबी खोलाको हकमा धोबी खोलाको आयोजनाले प्लानिङ गरेको ठाउँमा प्लानिङ अनुसार दूरी, प्लानिङ नभएको ठाउँमा 9-9 मिटर छाड्नुपर्ने, नखु खोलाको वरपर 12-12 मिटर, कर्मनासा कोड्कु साडुले तथा महादेव खोलाको 10-10 मिटर, कारखुसी खोलाको 6-6 मिटर, टुकुचा सामाखुसी तथा अन्य खोलाको 4-5 मिटर छाड्नुपर्ने नियम बनाइएको छ। हनुमन्ते खोलाको हकमा भने बग्ने नगरोन्मुख ठाउँमा 20-20 मिटर छाड्नुपर्ने छ भनी सूचनामा भनियो, तर यो नियम कार्यान्वयन हुन सकेन। अब सभामुख महोदय, अहिले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरेर साँच्चै मुआब्जा दिने हो भने झन्डै 2 देखि 3 खरब रुपियाँ लाग्छ। सर्वोच्चको आदेशलाई जस्ताको तस्तै पालना गर्ने हो भने त्यो पैसा नेपाल सरकारले कहाँबाट ल्याउँछ मुआब्जा दिएर? अनि ती मान्छेहरू कहाँ बस्न जान्छन्? त्यसैले सर्वोच्च न्याय, किनभने न्यायपालिकालाई हामीले अत्यन्त सम्मान गर्नुपर्छ, न्यायपालिकाको आदेशलाई शिरोपर पनि गर्नुपर्छ। तर जब न्यायपालिकाले कहिलेकाहीँ आदेश दिँदाखेरि सबै पक्षमा ध्यान पुर्याएको देखिँदैन भने त्यस बेला सरकारले पुनरावलोकनको लागि जानुपर्छ। त्यो बाटो खुला गरेकै त्यही कारणले हो। त्यस कारणले सरकार पुनरावलोकनको लागि जानु पर्यो। तर सँगसँगै सभामुख के पनि हो भने यो जुन दुर्दशा भएको छ बागमती विष्णुमतीहरूको, त्यसको लागि त्यहाँका स्थानीय बासिन्दाहरूसँग, त्यहाँका जनताहरूसँग, त्यहाँका वडा निर्वाचित वडा अध्यक्षसँग बसेर एउटा ठोस प्लानिङ चाहिँ बनाउनु पर्यो। त्यसैले यो नगर्ने। अनि म काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पर्यो भनेर कानुन अनुसार त गर्नुपर्ने त्यही हो। त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो? त्यस्तो कुराहरूलाई पूर्णतामा पुर्याउनुहोस्, राम्रो छ, त्यो गर्नुपर्ने काम हो। तर यो जुन काम गर्दाखेरि जनतालाई मर्का पर्छ, जुन काम हिजो कानुनले, महानगरपालिकाको नियमले, नेपाल सरकारको कानुनलाई पुरा गरेर कार्यान्वयन गरिएको छ, त्यही निर्णयलाई उल्टाउन थालियो भने जनताले आफूलाई सुरक्षित कसरी ठान्ने? जनताले आफ्नो जीवधनको सुरक्षा भएको कसरी ठान्ने? जनताले सरकार अनि न्यायालय सबै संविधान र कानुन अनुसार चलेको छ भनेर कसरी ठान्ने? किन भन्दाखेरि चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो हामी व्यवस्थापिकाका सदस्यहरू हौँ, हामी सबैलाई गाइड गर्ने नेपालको संविधानले हो, हामीले पारित गरेको मुलुक हाम्रो कानुन र नियमहरूले हो। त्यसैले यो कुरालाई व्यवस्था गरेर कोही पनि स्वेच्छाचारी हुन मिल्दैन। म सर्वोच्च अदालतलाई पनि आग्रह गर्दछु, सरकारले यदि पुनरावेदन गरेछ भने यो विषयमा विवेकपूर्ण ढङ्गले सर्वोच्च अदालतले फैसला फेरि गरोस्, फैसला आफ्नो फैसलामाथि पुनरावलोकन गरोस् भन्ने आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि न्यायपालिकाको यो निर्णयलाई सरकारले कार्यान्वयन गर्न सक्दिनँ भनेर भन्न मिल्दैन, भन्न पनि सक्दैन। त्यसैले यसको समाधान दिने भनेको अन्तत सर्वोच्च अदालतले नै हो र अदालतको जहिले पनि हुन्छ। सभामुख महोदय, न्याय दिने प्रणालीमा एउटा कुरा भनिन्छ, त्यो के भन्दाखेरि विवेक भन्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ न्यायाधीशहरूलाई नियम र कानुनले ठाउँ दिँदैन, तर कतिपय न्यायाधीशहरूले विवेकमा आश्रित भएर विवेकलाई ध्यानमा राखेर फैसला गरेको छन्। यहाँ त जनताले के खोजिरहेका छन् भन्दाखेरि हामीमाथि विवेकपूर्ण फैसला होस्, हामीले नियम कानुन सबै मानेर आफ्नो घर बनाएका छौँ, आफ्नो जग्गा बेचबिखन गरेका छौँ। आज त्यो जग्गा धरोटीमा राख्नेहरूलाई ब्याङ्कले र्याखर्याख्ती पारेको छ, किनभने बेचबिखन गर्न पाइँदैन। तिमीहरूले जुन जमिन धरोटीमा राखेका थियो, जुन घर धरोटीमा राखेको थियो, त्यो पैसा तुरुन्तै तिर, तिमीहरू तिर्दैनौ भने हामीले अन्य उपाय चलाउनुपर्छ भनेर दबाब दिइरहेको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यस्तो सिध्याउँछु सभामुख महोदय। त्यसैले यसको निकास, अल्टिमेटली यसको निकास दिने भनेको हो, अन्तिममा निकास दिने भनेको सर्वोच्च अदालतले हो। त्यसैले काठमाडौँ, ललितपुर, भक्तपुरका यी तिनै जिल्लाका जनताको मनस्थिति, मनोभावना र उनीहरूमाथि परेको अन्यायलाई ध्यानमा राख्दै सरकार तुरुन्तै पुनरावेदनको लागि सर्वोच्च अदालतमा जाओस् र म सर्वोच्च अदालतलाई फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपाली जनताले, उपत्यकाका जनताले उहाँहरूबाट यसमा उचित पुनरावेदन भएर, पुनरावलोकन भएर एउटा न्यायपूर्ण फैसला हुन्छ भन्ने अपेक्षा गरेका छौँ। हामीले अदालतबाट यो अपेक्षा गर्नु स्वाभाविक पनि हुन्छ। धन्यवाद।